दर्शक महानुभावहरू नमस्कार, म दिपेन्द्र कार्की बस्ताकोटी। म यति बेला दैलेखको चामुण्डा बिन्दासनी नगरपालिका वडा नम्बर 9 मा आइपुगेको छु। 9 नम्बर वडा कार्यालय जानुभन्दा अलि अगाडि नै मैले वडा अध्यक्षज्यूसँग अचानक भेट्ने अवसर प्राप्त भयो र विशेष गरी यति बेला चामुण्डा बिन्दासनी नगरपालिका नगर सरकारको अस्तव्यस्त अन्यल अवस्थामा भइरहँदा उहाँ पनि त्यसको एउटा भागीदार हुनुहुन्छ। विशेष गरी कार्यपालिकामा उहाँको पनि प्रतिनिधित्व रहन्छ र विशेष गरी कार्यपालिकाले गरेका निर्णयहरू किन कार्यान्वयन हुन सकेनन्, किन आवश्यकता अनुसार यो कार्यपालिका निर्णय गर्न सकेन, सो सन्दर्भमा केही कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम वडा अध्यक्षज्यूलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
के छ तपाईँको वडा त राम्रै चलिराखेको छ, कस्तो चलिराखेको छ तपाईँको वडा? त्यहाँबाट सुरुवात गरौँ।
राम्रो भन्ने कुरा त अब त्यो कस्तो हो, राम्रो भने खासै राम्रो त के हुन्थ्यो र, सबै अब हाम्रो स्वास्थ्यहरू बन्द छ, विद्यालयहरूको हालत त्यस्तै छ। त्यसपछि वडा, अब वडामा एकजना कर्मचारी छन्, कार्यालय सहयोगी हुन्छन्, त्यसपछि वडा सचिव कहिले कतै कहिले कतै जाने स्थिति छ। तपाईँ अहिले पनि
किन सातको जस्तो तपाईँले आफैले ताला लगाएर ल मेरो वडा नम्बर 9 वासीहरू जम्बुगा जानु त भन्नुपर्ने अवस्था छैन नि,
स्थिति अब त्यस्तो त्यस्तो आउन पनि सक्छ, किनभने एकजना अब हाम्रो सचिव दाइ हुनुहुन्छ, अब सचिव त्यहाँ वडा कार्यालयमा भएर ताला लाउन सकिएको छैन। यदि सचिव अब दायाँ र बायाँ हिँडिराख्नुहुन्छ, सायद मैले पनि लाउनु पर्ने स्थिति देखाएको छु।
किन हिँड्नुहुन्छ? उहाँले जिम्मेवारी त वहन गरिरहनु भएको छ कि? किनभने उहाँ
सचिवको जिम्मेवारी यता 7मा पनि अलिअलि दिएको कुरा थियो, त्यसपछि 9मा पनि दिएका छन्।
सातमा दिएको भए त सातको वडा कार्यालय बन्दै हुन्थ्यो। त्यो सन्दर्भ सातमा वडा कार्यालय, सातको वडा कार्यालय बन्द हुँदा त्यसप्रति तपाईँको के छ, तपाईँको भन्नुपर्ने के छ?
त्यो त हाम्रो खास
त्यो बन्द हुनुहुन्छ कि हुनु हुँदैन?
कुरा कस्तो भयो भन्नुहुन्छ भने हाम्रो नगरपालिकाको हाकिम साहबको र यो सचिवज्यूहरूको उस्तै उस्तै भएको छ। हाकिम साहबलाई उता नौमुलेको र यता चामुण्डाको जिम्मा दिँदाखेरि हाकिम साहब जहाँ भए पनि म यता नौमुले छु भनिदिया भयो, चामुण्डा छु भनिदिया भयो।
पहिला त्यो थियो, अहिले छैन होला नि।
हो, सचिवज्यूहरूको अवस्था पनि त्यही हो।
अब अहिले त नौमुलेको जिम्मेवारी छैन उहाँसँग, अहिले त अब चामुण्डाको मात्रै छ हाकिम साहबको त।
खै अब यसभन्दा अगाडि त्यस्तै थियो, अब हाम्रो सचिवज्यूहरूको पनि त्यस्तै त्यस्तै भएको छ। अब यता 7 नम्बर छु भनिदिया पनि भयो, 7 नम्बरको लागि 9 नम्बर छु भनिदिया भयो। त्यसले गर्दा पनि यो खासै सेवा प्रवाह
किन कर्मचारीहरूले मन लगाएर काम गरेको अवस्था देखिँदैन यति बेला?
अब उहाँहरूलाई एक ठाउँमा बसेर एउटा तनमनले काम गर्न दिए हुन्थ्यो, कहिले कतै दौडधुप छ, कहिले कतै छ, उहाँहरूलाई हिँड्न ठिकै हुन्छ त। त्यस कारणले पनि गाह्रो भएको छ।
अनि अब यति बेला करार कर्मचारीहरू जुन हटाइयो गत संविधान दिवसको दिनमा कार्यपालिकाको एउटा बोल्ड निर्णयबाट, त्यसमा तपाईँहरूले पनि सिग्नेचर गर्नुभयो होला अथवा एकबद्धता जनाउनु भएको छ कि छैन, त्यो कुराहरू अघि हामीले नोट्स अफ डिसेन्ट लेखेका छौँ, हामीले त्यो गर्नुहुन्न भनेर हामीले त्यो आपत्ति जनाएकै हौँ भनेर साथको अध्यक्षले कुरा गरिसक्नु भएको छ। के छ यति बेला अब लामो समयसम्म कार्यपालिका पनि बसेको छैन, त्यसपछि गएर नगर सरकारले कर्मचारीहरू पनि पठाउन सकेको छैन, आधा कर्मचारीहरू करार कर्मचारीहरू 71 जना हटाइसकेको छ, अरू कर्मचारीहरू केही करार कर्मचारीहरूले यथावत काम गरिरहेका छन्। तर सचिव नै नभएर बन्द गर्नुपर्ने, वडा कार्यालय ताला लगाउनु पर्ने अवस्था भयो भने चामुण्डा बिन्दासनी नगरपालिका मात्रै देशको एउटा त्यस्तो नमुना नगरपालिका रहेछ त? खास किन रहेछ? तपाईँहरू मात्रै, तपाईँहरूको सरकार मात्रै यति बेला तपाईँहरू मात्रै जनप्रतिनिधिबाट छुट्टै म्यान्डेट लिएर आउनु भएको रहेछ त, खास कस्तो भयो होला?
यस्तो हुन्छ जस्तै गाउँमा कसैको घरमा बच्चा जन्मियो भने त्यो बच्चालाई यसो हेराउन जाने हो भने तपाईँको बच्चा बाबुआमाको मूल जन्मिया छ, त्यसको विधि गर्नु पर्ला भन्ने जो उखान छ नि, यो हाम्रो नगर सरकार प्रमुख र उपप्रमुख त हाम्रा यहाँको यो स्थानीय हाम्रा यहाँका कर्मचारीहरूका मूल जन्मिया हुन् यिनीहरू। यिनीहरूले सुरुमा जुन दिनमा त्यो नगरपालिकामा पाइला टेकेकै दिनबाट यिनीहरू कर्मचारीको पछि मात्रै लागिरहेछन्। सुरुमा पनि कर्मचारी बिचराहरूको पुरा हालत खराब बनाए, त्यसपछि 124 जना शिक्षकहरू गएका छन्, त्यसपछि अहिले 71 जना गएका छन्। त्यो भएका कर्मचारीहरूलाई पनि सुख छैन, फेरि
कालो बोका काट्नुपर्छ, विधि गर्नुपर्छ।
त्यो सुख छैन। त्यसैले बडा यस्तो अचम्म छ कि अब सायद हामी नगरवासी सबै बसेर अब यो कालो बोका बनाएर हुन्छ कि के गरेर हुन्छ, त्यो सब सारा विधि सिधि गरिकन ग्रह शान्ति गर्नुपर्ने स्थिति छ। हेर्नुहोस्, यो साह्रै यो देशभरि यो काहीँ नभएको कुरा अब यही चामुण्डा बिन्दासैनीमा हुन्छ। कर्मचारी देख्यो कि उहाँलाई खोइ के हो, त्यो कर्मचारी देखिसहनुहुन्न। यो अस्ति 71 जना फाल्नुभन्दा अगाडि पनि कुरा के भएको रहेछ भने एउटा कर्मचारीहरूको त्यो स्टाफ मिटिङ रहेछ, त्यहाँ मिटिङमा गइसकेपछि अब विचार गरौँला, अब तपाईँहरूका कारणले मैले सुर्खेतको अख्तियारमा गएर 2-3 घन्टा मेरो त्यहाँ लेखापढी भएको छ, अब यो हातले साइन गरेर आएको छु, अब यो हातले तिमीहरू कसैलाई पनि राख्नेवाला छैन भन्नुहुन्थ्यो अरे। नभन्दै आउनुभयो। आइसकेपछि हामीले त के भन्यो भने यस्तो यो गर्नु हुँदैन, यो कुनै पनि हालले यस्तो गर्नु हुँदैन, यो 753 पालिकामा यस्ता जेन्युन समस्याहरू जहाँ पनि छन् यी समस्याहरू जसरी तसरी हामीले समाधान गर्ने बरु प्रयास गर्नुपर्छ। सारा कर्मचारी फाल्ने भनेपछि त नगरपालिकै यो चलाउनुको कुनै अर्थै छैन, यो सारा तहस नहस हुन्छ भनेर हामीले कुरा राख्यौँ। हाम्रा मत पनि फरक मत रहे। हामी 7 जनाले त उपस्थित उहाँहरूको दलको बाहेक हामी सबै, हामी नेमकिपा त्यसपछि नेकपा एमालेको हामी सब सम्पूर्ण साथीहरूले त्यस्तो हुँदैन, कर्मचारीहरू राख्नुपर्छ। यदि कर्मचारी फाल्ने हो भनेपछि हामी रहनुको पनि कुनै अर्थ छैन। मेयर उपमेयर नरहे पनि हुन्छ, वडा अध्यक्ष कार्यपालिका सदस्यहरू नरहे पनि हुन्छ। त्यस कारणले कर्मचारीहरूलाई चलाउनु हुन्न भनेर हामीले त फरक मत राख्यौँ। त्यसका बावजुद पनि उहाँहरूले मान्नु भएन, कर्मचारी फालेरै छोड्नुभयो, जसको कारणले आज यो वडा कार्यालय बन्द छन्, स्वास्थ्यहरूमा भोटे चाल्चा लागेको छ, विद्यालयहरू पनि आधा चलेका छन् आधा चलेका छैनन्। त्यसैले गर्दा यो त यसो हेर्ने हो भने यो राणा शासन
तपाईँहरूको आन्तरिक अब भनौँ न एउटा तपाईँहरूको आन्तरिक मनमुटाव र कार्यपालिकाको आन्तरिक कलहले नै यहाँको स्थानीयवासीहरूले चामुण्डा बिन्दासैनीवासीले दुःख भोग्नुपर्ने अवस्था, तालाबन्दी गर्नुपर्ने अवस्था। अनि अब बन्द वडा कार्यालय बन्द छ भने अब एउटा जन्म मृत्यु बसाइ सराई गर्न कहाँ जाने? दुल्लु नगरपालिका जाने कि उता नारायण नगरपालिकातिर पठाउने? कहाँ पठाउँदा ठिक हुन्छ होला?
हो, सबभन्दा समस्या त्यही छ। अब त्यो पठाउने कुरा त हामी त नारायण नगरपालिका दुल्लु जाऊ भन्न सक्दैनौँ, हामी त त्यही नगरपालिकामा पठाउँछौँ। त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँका मेयर साहब उपमेयर साहबहरूले कहाँ पठाउनुहुन्छ त्यहीँ जानुपर्छ।
त्यही भन्नुहुन्छ। 7को वडा कार्यालय बन्द छ, जस्तै अब 6को पनि लगभग बन्द नै रहेछ, एकमा पनि त्यस्तै समस्या रहेछ। अनि आउँदो कार्यपालिका बैठक बोलाइएको पनि सुन्नमा आयो, आउँदो 12 गते कार्यपालिका बोलाइएको छ भने चाहिँ के तपाईँहरू गएर कस्ता कुरा उठान गर्नुहुन्छ?
यस्तो छ, कार्यपालिका बैठक त यसभन्दा अगाडि पनि कहिले बोलाउनु भएको थियो। अब यी नाटकहरू हुन्छन् त्यहाँ। अब त्यो पर्सिको कार्यपालिकाको बैठकमा पनि कुनै न कुनै किसिमको नाटक मञ्चन होला त्यहाँ। अब त्यो सायद फेरि हाकिम नआउने स्थिति होला अथवा उपमेयर अथवा अर्को लेखा कोही नआउने स्थिति होला। अब अस्ति कार्यपालिका भनेर बोलाउनु भएको छ, हामी सरासर गएका छौँ, त्यसपछि हाकिम साहबलाई भगाउनु भएको थियो उहाँहरूले, होइन? लेखालाई कता बिरामी छन् भनेर उतातिर बेडमा ल तपाईँहरू त्यहाँ गएर बेडमा सुत्नु होला, फोटो हाल्नु होला भन्ने टाइपको कुरा गर्नुभएको थियो। त्यसैले गर्दा अब पर्सिको कार्यपालिकामा पनि खास अब हामी त हाम्रो जोरदार माग के भन्नुहुन्छ भने जुन किसिमको हाम्रो बजेट छ नि, हामीले बजेट यो किसिमले हुँदैन, जे होस् जनतालाई एउटा किसिमको लाभ लिने खालका योजनाहरू बनाउनुपर्छ, त्यो तरिकाले लाग्नुपर्छ भनेर हामीले बारम्बार सल्लाह दियौँ। तर उहाँहरूलाई त कस्तो लागिरहेको रहेछ भने कार्यकर्तामुखी अनि आफ्ना ती खुतुरका योजनाहरू बनाउने उहाँहरूले त्यो किसिमको प्लान रच्नु भएको रहेछ। हामीले सकि नसकिने एउटा किसिमको तयारी गऱ्यौँ अनि नगरसभा सम्पन्न भएर हामी त्यहाँबाट 5 मिनट मात्रै बाहिर छुटेका छैनौँ, पुरै योजनाहरू च्यान्चो फ्यान्चो भएको छन् त्यहाँ,
भनेपछि तपाईँहरूले निर्णय गरे भन्दा फरक योजनाहरू आए, तपाईँहरूले निर्णय गरेका योजनाहरू आएनन्।
नितान्त रूपमा फरक छन्।
त्यसमा
त्यसपछि राजस्व बाँडफाँटको पैसा के अरे बजेटमा त हामीले छुन पाएनौँ। त्यो बजेटमा पनि यति बदमासी भएको छ कि उहाँहरूले सारा किसिमको त्यो एउटै के अरे एउटै शीर्षकमा त्यो 2 पल्टी 3 पल्टी 4-5 पल्टी लेखेर त्यो चाहिने नचाहिने किसिमको त्यो सब योजनाहरू बनाउनु भएको छ, होइन? अनि त्यसपछि अरू योजनाहरू पनि त्यस्तै भएका छन्।
तपाईँहरूको कार्यकाल यस्तै रडाकोमै सकिने भयो,
यो कार्यकाल त के कार्यकाल भन्ने हो कि कुनै यो कार्यकाल जस्तो पनि लागिरहेको छैन। त्यसै जाने आउने यो त यो हामी अलिकति स्थानीय सरकारका वडा अध्यक्षहरू हौँ, हामी केही हौँ भन्ने खालको मलाई त्यस्तो पनि हामीलाई महसुस भएको छैन अहिले त। कुनै मजै छैन त्यसमा, न कुनै योजनामा मजा छ, न कुनै कर्मचारीहरूबाट सन्तुष्टि हुन पाइएको छ, न जनताबाट पाइएको छ।
न जनताबाट स्याबासी पाइएको छ।
आउनु कर्मचारीहरू बिचराहरू एकदम निराश हुनुहुन्छ, उहाँहरूलाई यदि राखिहाल्ने हो भने पनि भोलि के हुने हो, होइन? उहाँहरू पनि ढुक्कै हुने स्थिति छैन। त्यसैले उहाँ यी जसरी नै अहिले 71जना फालिनु भएको, उहाँ बिचराहरू पनि सुरुमा पनि 6 महिना 7 महिनापछि बडा मुस्किलले अझ राखेका कर्मचारी हुन्, फेरि उहाँहरू फालिजानु भयो। त्यसैले यो साह्रै गाह्रो भयो, यो नगरपालिकामा काम गरी खान गाह्रो छ।
हस्, धन्यवाद महत्त्वपूर्ण समयको लागि। अहिले यति कुरा लिएँ हजुरको।
ठिक छ, नमस्ते।